नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हो न्युज नेपाल टेलिभिजन। अनि समय हो फटाफट न्युजको। साथमा छु म राजन जयगढी। अब लागौं फटाफट न्युजतर्फ। कालोपत्रे सडक एक सातामै उप्किन थालेपछि धनगढी उपमहानगरपालिका वडा नम्बर 9 का बासिन्दा आन्दोलित। सडकको गुणस्तर परीक्षणका लागि अनियमितताको जाँचको माग गर्दै सडक कालोपत्रेको गुणस्तरबारे पटक पटक निर्माण कम्पनीलाई जानकारी गराइए पनि चासो नदिएको वार्ड नम्बर 9 का वडा सदस्य नवराज भट्टको आरोप। उपमहानगरपालिकाको प्राविधिक शाखालाई पनि जानकारी गराइएको भनाए। सडक बोर्ड नेपालको बजेटबाट धनगढी उपमहानगरपालिका वार्ड नम्बर 9 सहित 3वटा वाडामा 68 लाख रुपैयाँमा सडक कालोपत्रे योजना रहेको जानकारी। वडा नम्बर 9 मा गौरीपुरदेखि सडक कालोपत्रे हुँदै। भीमदत्त नगरपालिकाको पुरानो बसपार्क क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका भौतिक संरचनाहरू खाली गर्न डोजर चलाइँदै अतिक्रमणमा परेको 10 बिघा जमिन खाली गर्न शनिबारदेखि डोजर प्रयोग भइरहेको नगरपालिकाद्वारा जानकारी। अतिक्रमित सार्वजनिक क्षेत्र खाली गराउन पटक पटक पत्राचार गर्दा पनि अटेर गरेपछि बाध्य भएर डोजर चलाउनु परेको भनाई। सुरुमा बसपार्कको जग्गामा अवैध रूपमा निर्माण भएका करिब 200 पिल्लर र संरचना हटाइँदै घर टहरा भने एक सातापछि भत्काइने नगरपालिकाद्वारा जानकारी। सार्वजनिक जग्गामा घर टहरा बनाएका व्यक्तिहरूलाई हटाउन अन्तिम पटक सूचना जारी गर्ने तयारी। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्य न्यायाधिवक्ता चन्द्रबहादुर शाहीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाको उपस्थितिमा शनिबार उच्च अदालतका मुख्य न्यायाधीश शान्तिसिंह थापाबाट मुख्य न्यायाधिवक्ता शाहीले गरे पद तथा गोपनीयताको शपथ ग्रहण। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 8 मोतिया घाटमा भारतबाट भन्सार छलेर भित्राइएको लाखौंको सामान बरामद। अवैध रूपमा सामान भित्र्याउने 3 जना पक्राउ। त्रिभुवन बस्ती इलाका प्रहरी कार्यालयको टोलीद्वारा शनिबार बिना नम्बर प्लेटको एक थान ट्र्याक्टर सहित पुनर्वास नगरपालिका वडा नम्बर 8 का ट्र्याक्टर चालक 35 वर्षीय रमेश राणा, 29 वर्षीय प्रमोद राणा र 18 वर्षीय बसन्त राणालाई पक्राउ गरेको प्रहरीद्वारा जानकारी। अवैध रूपमा भित्राएको 8,63,000 मूल्यको ब्रोइलर कुखुराको चल्ला बरामद भएको इलाका प्रहरी कार्यालयको भनाई। शनिबार नै भीमदत्त नगरपालिका वडा नम्बर 1 भाँसी, वडा नम्बर 10 पुनर्वास नगरपालिका वडा नम्बर 11 डोके बजार र गुम्बा तथा बेलडाँडी गाउँपालिका वडा नम्बर 3 बलराम टोलबाट भन्सार छलेर भित्राएको 3,40,000 मूल्यको सामान बरामद। बैतडी जिल्ला विपद व्यवस्थापन समितिद्वारा विपद प्रतिकार योजना पारित। बैतडी जिल्ला विपद व्यवस्थापन समितिको बैठकले विपद प्रतिकार योजना पारित गरेको जानकारी। बैतडीमा गत पुसदेखि वैशाखसम्म भएका विभिन्न विपदका घटनामा भएको धनमालको क्षतिको मूल्याङ्कन गर्दै राहत मापदण्ड अनुसार पीडित र प्रभावित व्यक्तिलाई राहत उपलब्ध गराउने विपद व्यवस्थापन समितिद्वारा निर्णय। बैतडीमा पछिल्लो 4 महिनाको अवधिमा आगलागीबाट घाइते भएका 2 जना, आगलागीबाट घर क्षति भएका 2 परिवार र रुख ढलेर एक भत्केका 3 परिवारलाई राहत दिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माद्वारा जानकारी। कुर्सी बाहिर ल्याउने क्रममा लडेर घाइते भएका बैतडीका पाटन नगरपालिका वार्ड नम्बर 4 भूमेश्वर माध्यमिक विद्यालयका 9 कक्षाका विद्यार्थी 14 वर्षीय प्रकाश विकको निधन। पाटन नगरपालिका वार्ड नम्बर 4 बत्तीका प्रकाश शुक्रबार विद्यालयमा कुर्सी बाहिर ल्याउने क्रममा लडेर घाइते भएको प्रहरीको भनाई। छातीमा गम्भीर चोट लागेका प्रकाशको डडेलधुरा अस्पतालमा उपचारपछि घर ल्याएपछि शनिबार मृत्यु भएको प्रहरीद्वारा जानकारी। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।